तर यति गर्दा पनि सरकारले हाम्रा मागहरूलाई कुनै किसिमले सुनवाई गरेको त्यस्तो कुराहरू देख्न पाइएको छैन, सुन्न पाइएको छैन। तसर्थ आज म के भन्न चाहन्छु भने आज जुन किसिमले हामी शान्तिपूर्ण तरिकाले हामी अगाडि बढिरहेका छौँ र यहाँहरूले हाम्रा जुन मागहरू त्यसलाई चाहिँ यदि तपाईँहरूले सुनवाई गर्नु हुँदैन भने तब हामीले सञ्चालन गरेका विद्यालयका चाबीहरू तपाईँका स्थानहरूमा ल्याएर राखिदिन हामी समर्थन गर्न सक्दछौँ। हामीले एउटा बालकलाई सिकाएर यो देशको सञ्चालक बनायो, यो देशको मन्त्री बनायो, हामीले लिडर बनायौँ, हामीले एउटा बालकलाई लिएर डाक्टर बनायौँ, इन्जिनियर बनायौँ, पाइलट बनायौँ। हामी के बिगार्यौँ? हामीले बिगारेको छौँ यहाँ। हामीले यस क्षेत्रको समृद्धिका लागि अगाडि बढेका छौँ, तर त्यसो छैन। र राम्रो गर्दै गर्दा राम्रो गर्दा प्रहार गर्ने यो धेरै लामो समयदेखिको एक किसिमको परम्परा छ। र अहिले एउटा खुल्ला रहेको विद्यालयहरू, स्वतन्त्र अगाडि बढिरहेका विद्यालयहरूमा राजनीतिकरण गर्ने एउटा दुस्साहस यहाँ गरिँदैछ र यो पक्कै पनि कतैबाट परिचालित हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आदरणीय उपस्थित सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो ग्रान्ड डिजाइन हामीले कुनै पनि हालतमा सक्सेस हुन दिनु हुँदैन। त्यसका निमित्त हामी एकजुट भएर अगाडि बढ्न तयार छौँ। उपस्थित सम्पूर्ण 21वटा हाम्रा प्याप्सन अन्तर्गतका विद्यालयहरू, एनप्याप्सन अन्तर्गतका विद्यालयहरू, इसान लगायतका उपस्थित सम्पूर्ण विद्यालयका प्रतिनिधिहरूज्यूलाई म प्याप्सन गोदावरी नगर कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हात धन्यवाद दिँदै आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय प्याप्सन।